घरमा जाँड छैन, मेलामा बानी हुन्छ भनेर नआएको नि।
हेलो, हाई, नमस्ते, जोले गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। मेरो बिन्दाले युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ल। अनि हजुर सबैजना आराम हुनुहुन्छ होला, मलाई एकदम आराम छु, तर चिसोले गर्दाखेरि हल्का रुघा लागेको जस्तो भइसकेको छ है। के गर्ने, पानी पानी पऱ्यो, कहिले पसिना हुन्छ नि त दिउँसो, अनि घर बेलुका पुग्छ, अनि नुहाइधुवाइ गर्दा चिसो हुन्छ नि त। अनि आज पनि हामी त्यही दैनिकी काममा जाँदैछौँ साथीहरू। आज राति चाहिँ त्यसरी पानी पर्यो, आज बिहानसम्म पनि लास्टै पानी परिरहेको थियो, एकदम झरिहाल्यो। अनि अहिले चाहिँ हल्का बस्यो, खै दिउँसो पनि पर्न सक्छ साथीहरू। पानी कत्रो कत्रो मूल फुटेर हिँड्यो पानीको मूल है। अनि हामी चाहिँ जाँदैछौँ आजदेखि दैनिकी रोपाइँमा। आज चाहिँ त्यस्तै 8 हलको कि 10 हलको हो कि, आज पनि एकदम ठुलो रोपाइँ हो। हेरौँ आज पनि माछा पाउँछ। कति साथीहरू भन्नुहुन्छ कि ए कति माछा खोजेको भने होला होइन, माछा पाउँछ कि। अनि माछा एकदम धेरै पाउँछ नि त। अनि फेरि कति साथीहरूले काम गर्नुहुन्न होला, भिडियो मात्रै देखाउँछ भन्नु पनि हुन्छ होला होइन। मैले चाहिँ भिडियो पनि देखाउँछु, काम पनि गर्छु, किनकि म मेलाको आएको मान्छे हो नि त, काम त गर्नुपर्छ। अनि काम पनि गर्छु अनि देखाउँछु पनि। फेरि मैले देखाएन भने हजुरहरूले देख्न पाउनुहुन्न नि त, त्यही भएर है देखाउँछु पनि। माछा चाहिँ एकदम धेरै पाउँछ कि अहिले, पहिला पहिला चाहिँ कस्तो धेरै पाउँथ्यो कि माछा त। अनि त्यो जुन झार नआउने खेतमा त्यस्तो दबाईहरू युज गर्न थाल्यो, अनि मलहरू युज गर्न थाल्यो नि त, विभिन्न दबाईहरू युज गर्न थाल्यो नि त। त्यसले गर्दा चाहिँ अनि एकचोटि एक ताका चाहिँ माछा बिराम भएको थियो कि भोटेर, सबै माछाको घाउ आएको थियो कि भोटे माछाको। अनि त्यो चाहिँ सर्लक्कै हरायो। हरायो। त्यसले गर्दाखेरि अनि आज चाहिँ त्यति धेरै पहिला जस्तो माछा नपाएको, पहिला पहिला एकदम धेरै पाउँथ्यो कि, एकचोटि सर्लक्कै हरायो नि त। त्यो हराएपछि चाहिँ फेरि बल्ल अहिले चाहिँ बल्ल राम्रो बिरामी नभएको होला माछा पाएको। अनि माछा पनि भित्ते माछा कि, खोला नजिक नजिक खोलाको भित्ते माछाहरू आउँछ नि त, एकदम धेरै पाउने कि भित्ते माछाहरू। आज पनि भोटे माछा पाउँछ हेर्नु साथीहरू। आज हामीले कति माछा मार्छौँ र आजको रोपाइँ कस्तो हुन्छ हेर्नुहोस् है त। बाटो बाटो रोपाइँ जस्तो भइसक्यो साथीहरू, यस्तो भइसक्यो हौ पानीको बिजोगले। खोला हेर्नु, खोला कत्रो भएको साथीहरू। त्यो सेतो देख्यो, मुनिको सेतो देख्यो, पुरै सेतो रहेछ खोला। अब पानी परेर कत्रो बढेको। आज रातिको पानी यत्रो यत्रो पानीको मूल फुटा, के पोहोर जानु त। कुलो जाब त यत्रो छ हेर्नुहोस् साथीहरू, खोला कत्रो होला। ए, कुलो त हेर्नु यत्रो बग्यो है। के हो?
हिलो
के गरेको?
बटुको दिनु त दिदी।
के दिएको? खै के दियो भ्यागुता?
कोही भ्यागुता?
ल ल, उता फट्याङ्ग्रा यता। यहाँ हेर त, यहाँ फट्याङ्ग्रा। तिमी फट्याङ्ग्रा है। यहाँबाट के उगाउने? पानी झार्ने।
हो होला, हो, हो, हो।
कोदोलेको जसरी लिन।
त त्यस्तै गरिदिने होला नि तिमीलाई।
यत्रो भ्यायो। हेर्नुहोस्, पानी धेरै भएर यी रोपेको देखेकै छैन। पानी धेरै। हेर्नुहोस् साथीहरू, रोपेकै देखेकै छैन।
रिसाउने नै आएन क्या।
त्यहाँ घपार्नु न, घपार्नु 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 फाल्दै हुन्छ अब।
बिना नानी।
हजुर।
खेल्नुपर्छ है।
मलाई स्वास्थ्यले साथ दिन जस्तो छ। स्वास्थ्यले साथ दिन जस्तै आज।
किन?
रुघा लाग्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 हालेर ओ खाजा खान आउने रे। सात हलको गोरु अझै कल्ले आएन, पानी परेर खता नसकेर। हा फटङ्ग्रे खाएको है, कति मजाले। खाजाको समय भएको छ साथीहरू। खोइ झोली खानुहोस् त। ल खानु, घ्याम्पे हान्नु हान्नु।
सकिँदैछ। यता पछाउँछ।
हजुर, एकछिन है, हान्नु न हान्नु। मगरको छोरो हो नि त होइन, मगरको छोरो हो नि त भने के चिनेटो ओ जिथु।
म जाँड लाग्ने भने।
आज मात्रै?
छोडिदिएको मैले, आज सुध्रेको नि त।
किन हो?
फेरि घरमा जाँड छैन, मेलामा बानी हुन्छ भनेर नआएको नि। बानी हुन्छ भनेर।
तपाईँको अस्तिको त्यो जाँड सक्यो मिठो होला, मैले खान आउँछु कस्तो मिठो। आमामा, भिडभाड भिडभाड त्यहाँको। अब खाजापछि रोपाइँ साथीहरू। ठुलो के हो? एकछिन है। हेर्नु नि त।
लाग्यो र नलाग्ने गरेर।
भेनाको त यो कपडामा होइन कि, अर्को कपडा लाएर आउनु न, अर्को कपडा लाएर आउनु न।
के अरे?
अर्को कपडा के?
अर्को कपडा लाएर आउने?
म त यस्तो यस्तो दुख्या कि, त्यही भएर नखेलेको।
के देखाएको र?
यस्तो नख दुख्या कि। हजुर, लगाएपछि सबै लगाइदिनु।
यहाँ केटी आइमाई भन्नु पर्दैन, सबै लगाइदिनु। खै नि।
यता छोरीलाई।
त्यही त यो। लास्टमा।
बस्नु मान्छे बस्ने नै हुन्छ।
केमा बस्छ त नि फेरि?
प्रश्न होइन।
कति मिठो माटो हो यहाँ।
उतातिर नि घुमाउनु।
खै टरा नि इटाराको
के भन्छ
खै टरा कसरी नि
हिँड्नु बुढी यसै हिँड्नु उसै हिँड्नु।
अह, म त लाउँदिनँ है।
सबैजना ऊ भए अनि। हामीले चाहिँ लगाउने।
म त जान्दैन के।
उता जा।
यो निकालौँ न।
ल जा जा, तँलाई अघिदेखि डाउ गरेछ मामाले।
छिटो छिटो।
नचलाइ नचलाइ। खैराको त ङै ढारी लामी क्या इला होछ म। इला ङै ढारी लामी क्या राम्रो डुल्यो। होसी जाँदा नि, होसी जाँदा नि, होसी हिरोमाले चाहिँ। बाट। होसी आचिराको इला मोबाइल झालाको दोनो। उहाँको साइजमा जाने पत्ताको इला नासो घुम्ने। दोनो त। निको भएछ। अच्छा।
ओइ मोबाइल they. ए कान्छी मामा होला मोबाइल टोन नि त। खोइ मोबाइल they नै त भनेको।
ढाडतिर पछाडि अगाडितिर मार्ने गरेर।
ए मोबाइल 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 राखेको छु। खोइ त ल्याएन।
जला दिने त जला।
यो लाठी के गरेको?
हँ? ए मैले समाइदिनु खिचिदिनु
तपाईँको पालो अब खेल्ने।
त्यही गर्ने। मैले त अघि खेलेँ। के बाँकी छ
खैले म दुई सबै ऊ समाइदिन्छ।
यहाँ ढुङ्गा छैन, त्यही त नि यहाँ हो कि।
यस्तो ढुङ्गा रहेछ। ल हिँड्नु मुनि त्यहाँ
गुमा तल रोक्ने क्या, तल रोक्नु न।
नयाले।
सबैजना तल जानु त। ओ दिदी तल जानु।
ल यो मामाले एकचोटि एकपल्ट
तल गएर
ल ल ल ल हिँड हिँड्नु त,
तिमीले समाइदिन्छौ? तिमी नखेल्ने? तिमी नखेल्ने?
म आउँछु। ल हिँड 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 हेर्नुहोस्, आउँछु कि म पहिला पल्टाइदिनु न। ल आऊ भेनालाई, भेनाको टार्गेट।
चिप्लो हुँदो रहेछ यार, चलाउन पनि नसक्ने रहेछ।
छिटो छिटो, ओ छिटो, ओ को हो के?
इलाममा के नि?
ओ छिटो न, डर के भेनालाई।
मोबाइल राखिला नि के पैसा मोबाइल मोबाइल त यहाँ छ, यहाँ छ। लु ल्याउनु।
माया भएर जाऊँ न।
खै मेरो नाम ल।
छिटो न भेना, के हो के कता गएको? ल छिटो जानु न, छिटो
के नाम ल त्यहीँ छ। हो त्यही हो।
छिटो के भेनालाई के यो भेनालाई के एक बोलौँ पहिला यो भेनालाई के के भयो?
कान्छी मामा छोरालाई नि छिटो।
ओ ओ ममता माइजू भेनालाई अब ओ फुपू ओ माइजू ओ बनाउला क्या अब जान्न भयो। लाउँछ अहिले साथी हुन्छ कि झन् हामीलाई गाह्रो हुन्छ। अहिले पानी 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 छिटो म आएँ क्या नुहाएर हो जान्न तपाईँ। ओ भाउजू भाउजू यता सानो बुढालाई खेल्ने रे, छिटो खेल्छ, छिटो जान्न, त्यो ढाल्दिनँ त्यता पहिला। नुहाएर छिटो ढाल्दिनँ छिटो।
खुट्टामा समाउन।
खुट्टामा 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 छिटो भाउजू छिटो छिटो छिटो। मिठो माइजू
ल जानु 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 जानु, दुईटाको मिलाउनु पर्यो नि।
ल लैजा लैजा अहिले लान्न।
हामी चाहिँ जाँदै हो साथीहरू, अब नुहाइधुवाइको लागि होइन। सबैलाई पचत्तै पारिदियो आज, पचत्तै पारिदियो नि हामीलाई। लैजाऊ जानु तल। हजुर।
हेलो सबैजनालाई नमस्ते। हाम्रो फुपूको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।
ओ बनाउँदै खोले।
Bye bye.
फुपू गुमा मजा भयो, रिसाए पनि मजा भयो नि।
अब के गर्नु त, अब भइ त हाल्यो।
लाउने हो, लाउने हो।
बिजोकै भयो मेरो।
ओइ
नमस्ते, म भाग्य नेपाल। हेर्न सक्नुहुन्छ चाइनाको खेत।
अब खाना खाएर जाने हो हामी। ल ल भात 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 भात। के छ तरकारी? मसुर तामाङ। ठिक छ भाउजू। साथीहरू हामी चाहिँ अब फर्केको। आज चाहिँ हाम्रो हिलो खेल्ने प्लान थिएन। हाम्रो युट्युबर भेनाजुले चाहिँ खेल्ने प्लान बनाएर आउनु भएको रहेछ घरबाटै, त्यही भएर चाहिँ हामी चाहिँ हिलो खेल्ने भयो। साथीहरू कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला।
तपाईँहरूलाई कस्तो भयो? अनि तिमीहरूलाई रमाइलो भयो कि भएन?
हाम्रो रमाइलो भयो। हामीले कपडा त ल्याएको थियो नि, त्यो सबै भिज्या, त्यही भएर भेनाले चाहिँ पहिले प्लान बनाएर आउनु भएको छ, हामीले चाहिँ प्लानै थिएन। अनि यहाँ आएर खेल्ने भन्नुभयो, अनि हामी पनि खेल्यौँ। रमाइलो चाहिँ एकदम रमाइलो भयो होइन। सबैजना आमाहरू पनि खेल्नुभयो। एकदम हामी धेरै खुसी छौँ, ह्याप्पी छौँ, किनकि हामी चाहिँ टाउकोमा नहालेर खेल्ने भन्थ्यो, हामी टाउकोमा हालेन, एकदम नर्मल राम्रो तरिकाले खेल्यौँ कि हामी चाहिँ सबैजना खुसी भएर होइन।
जिउभन्दा मुनि त्यो पनि पछाडि साइडतिर है, रमाइलो सिस्टमेटिक तरिकाले हिलो खेल्यो 2081 सालको। र यही लास्ट होला होइन, यसपछि त अब खेल्दैन होला है।
अब सक्यो पनि रोपाइ। अर्को वर्ष म हुन्छ कि हुँदैन होला है।
पहिला गइहाल्ने हो र? फिक्स भइसक्यो र? हो।
होइन,
दर्शक सालनानीले अब कुन ठाउँतिर गएर भ्लग गर्छ थाहा छैन। त्यसै ठाउँको यसो ठाउँको नाम पनि भनिदेऊ त अलिअलि।
होइन, ठाउँको नाम छैन, खोज्नेवाला छु।
ल ठिक छ।
र साथीहरू हाम्रो भिडियो चाहिँ यस्तै भयो। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अन्तिम समय झ्याउ नलागिकन स्किप नगरेर चाहिँ हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।